नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियानको तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन। आज यस भिडियोमा यस अभियान अन्तर्गतको क राजनैतिक संरचना बुँदा नम्बर 7, 8 र 9 म पढ्न चाहन्छु, किन तिनटै बुँदाहरू एक अर्कासँग सरोकार भएकोले एउटै भिडियोमा समावेश गर्न चाहन्छु। बुँदा नम्बर 7, राष्ट्रिय नीति र विकास प्रदेशको विकास तथा कार्यक्रमहरू केन्द्र सरकारको अधिकार क्षेत्रमा रहने। बुँदा नम्बर 8, विकास क्षेत्रको विकास तथा कार्यक्रमहरू प्रतिनिधि सभा सदस्यको कार्य नेतृत्वमा केन्द्र सरकारको दिशानिर्देशन अनुरूप हुने। 9, स्थानीय निकाय र ओडाको विकास तथा कार्यक्रमहरू स्थानीय सरकारको अधिकार क्षेत्रमा रहने। अहिले हामीले नेपालमा यस अभियान अन्तर्गतको एजेन्डाहरूमा कस्तो अवधारणा हामीले सोचेका छौँ भने नेपाल अधिराज्यमा 5वटा विकास प्रदेश हुने, हरेक विकास प्रदेशमा 15वटा विकास क्षेत्र, त्यस अनुरूप 75वटा विकास क्षेत्र हुने र हरेक विकास क्षेत्रमा 3वटा स्थानीय निकाय गरेर नेपाल राज्यमा 225वटा स्थानीय निकाय हुने। यसको कार्ययोजनाहरू, कार्यक्षेत्र कसरी बाँडफाँड गर्ने भन्ने कुरामा जुन 5वटा विकास प्रदेश छ, त्यो 5वटा विकास प्रदेशको हरेक नीति कार्यक्रमहरू, राष्ट्रको नीतिहरू चाहिँ नि केन्द्र सरकारको अधिकार क्षेत्रमा पर्ने। अनि 75वटा हामीले विकास क्षेत्र जस अन्तर्गत हरेक विकास क्षेत्रमा एकजना प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। त्यसैले यो विकास क्षेत्रको विकासका कार्यक्रमहरूमा त्यसको नेतृत्वको भूमिका त्यहाँ त्यस क्षेत्रको संविधान सभा सदस्यले लिने, तर हरेक कार्यक्रमहरू राष्ट्रको केन्द्र सरकारको नीति योजना जुन एउटा सिस्टम हुन्छ त्यो सिस्टम अनुसार उहाँहरूले काम गर्ने। हरेक संविधान सभा सदस्यले आफ्नो इच्छा अनुसार जता पाए त्यतै यो बजेटलाई लैजाने, आफ्नो पार्टीका आफ्नो निकटका मान्छेहरूलाई ठेक्कापट्टा दिने, अनि त्यसपछि फेरि भ्रष्टाचार गर्ने, लुटतन्त्र मचाउने, यसको कुरा अन्त्य हुनु पर्यो। राष्ट्रले, केन्द्र सरकारले नेपाल अधिराज्यभित्र रहेका 75वटा प्रदेश क्षेत्रहरू कस्तो बनाउने भन्ने एउटा खाका तयार गर्छ। त्यही खाका अनुसार, त्यही योजना अनुसार यस क्षेत्रको संविधान सभाको प्रतिनिधिले काम गर्नु पर्यो। आफ्नो मन लागे जहाँ पाए त्यही बजेट हाल्न, छर्न र कार्यकर्ता खुसी पार्न पाइँदैन। र स्थानीय र वडाको विकासको लागि र हरेक कार्यक्रमहरू स्थानीय निकायको अधिकार क्षेत्रभित्र पर्ने। यस किसिमले चाहिँ नि विकास प्रदेश केन्द्र सरकारको अधिकार क्षेत्रमा, विकास क्षेत्र प्रदेश सभाको अधिकार क्षेत्रमा राष्ट्रको नीति अनुसार र हरेक स्थानीय निकाय र वडा कार्यालयहरू छ भने स्थानीय सरकारको अधिकार क्षेत्रमा पर्ने गरेर देशमा कार्यक्रम योजनाहरू अगाडि बढ्नुपर्छ। यस 3 बुँदा 7, 8, 9 को मर्म यही हो। यहाँलाई कस्तो लाग्यो सुझाव दिनुहोला, साथ सहयोग गर्नुहोला, ठिक लागेमा यो टिकटक फलो गर्नुहोला, सेयर गर्नुहोला। सबैको जय होस्। नमस्कार।